यस्तो भइरहेछ दिन चाहिँ आज। गुड मर्निङ फ्याबुलो जिसो बराई, नमस्ते, welcome and welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सबैलाई फेरि पनि स्वागत गर्दा आजको भिडियोमा घरबाट छ भिडियो चाहिँ, र भिडियो चाहिँ छ होम सेड्युल, छोटो भिडियो। I hope तपाईँहरू सबैजना नै सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला। र तपाईँहरूकोतिर चाहिँ के कस्तो वेदर छ? हाम्रोतिर चाहिँ हिजोदेखि वेदर बिग्रेर धुम्म पानी परिरहेको अवस्था छ है। त्यस्तो छ आजको वेदर चाहिँ। म चाहिँ अहिले बिहानको ब्रेकफास्ट गर्न बसेको छु। ब्रेकफास्ट गर्ने, त्यहाँबाट आज दिनभरिको दिनचर्या चाहिँ घरैभित्रको के कस्तो रहनेछ त्यो चाहिँ तपाईँहरूसँग साझा गर्ने त। हाम्रोतिर अब भोट बजार सुरु भइसकेको छ, 23 तारिक भोट छ। हजुरहरूले कस कसलाई हाल्ने भोट, कुन कुन पार्टीलाई हाल्ने, हजुरहरूले जिम्मेवार व्यक्तिलाई छानेर हजुरहरू सायद सबैले आफ्नो आफ्नो मत विचार राखिसक्नु भएको होला। र योपालि चाहिँ हामीले गल्ती चाहिँ गर्नु हुँदैन। आफ्नो भोट चाहिँ एकदमै आफ्नो क्यान्डिडेट चाहिँ कस्तो हुनुपर्ने, आफ्नो ठाउँलाई, आफ्नो जग्गालाई माया गर्ने, आफ्नो जातिलाई माया गर्ने, आफ्नो माटोलाई माया गर्ने र काम कुरोलाई अघि बढाउने त्यस्तो नेता चाहिँ हामीले छान्नुपर्ने हुन्छ। र हजुरहरूले योपालिको भोट पनि आफ्नो हृदयबाट नै सोचेर नै त्यही व्यक्तिलाई खसाल्नुहुन्छ भन्ने आशा साँचेको छु। र हेर्दै हौँ आजको भिडियोमा के कस्तो रहनेछ, बनिरहनुहोस् है त, स्टे ट्युन। र साथीभाइ, घरको काम चाहिँ पानीले गर्दा 2 दिन भयो रोकिरहेछ, मिस्त्रीहरू पानीले गर्दा आउनु सकेको छैन। हेरौँ, तर अलिअलि क्लिप चाहिँ हालिदिन्छु होला म। अस्तितिर मेरो घरमा के कस्तो कामहरू हुँदै थियो, सुरुदेखिको अहिलेसम्म के कस्तो घरको प्रोग्रेस छ यो भिडियोमा तपाईँलाई साझा गरेँ है त। हेरौँ, बुढियाले खाजा ल्याइ पुऱ्याएन, के गर्दो रहेछ हेरौँ त। भित्र खाजामा चाहिँ आज के बनाएको छ? मकमक बास्ना आयो, ए पुरी पाक्दो रहेछ नि। ल गुड मर्निङ भन बुढिया।
मर्निङ सबैलाई।
धेरै दिन भएको थियो भिडियो पनि नहालेको, आज ब्रेकफास्टबाट भिडियो हुँदैछ। तर भिडियोमा त्यति खासै के पनि छैन, त्यही युट्युबमा अपडेट रहनुको लागि मात्रै हो। ल अब ब्रेकफास्ट गर्ने, हजुरहरूले पनि ब्रेकफास्ट गरिसक्नुभयो होला र आफ्नो आफ्नो दिनचर्यामा लागि पर्नुभयो होला। म पनि मेरो दिनचर्या त के छ भने अहिले बाटोघाटो ठिकै छ, तर घरको कामले गर्दा व्यस्त छु। त्यही कारणले गर्दा पनि भिडियो चाहिँ त्यति बनाउनु भ्याइरहेको छुइनँ र भ्याउँदा मात्रै अलिअलि युट्युबमा अपडेट रहनको निम्ति यो भिडियो है त। आशा गर्छु तपाईँहरूले अन्तसम्म हेरेर यो भिडियोलाई पनि साथ सपोर्ट दिनुहुन्छ भनेर। Keep watching. ल फ्रुट पनि काटौँ। ल मैले चाहिँ फ्रुट पनि काटिसकेँ। अब यहाँ खाजामा के आयो? वाउ, पुरी, तातो तातो पुरी। अनि एकजना गेस्ट पनि छ हाम्रोसँग। गेस्ट हेर्नु ल, म देखाउँछु को आएको छ। हेलो गरिदेऊ, यस गरिदेऊ, यस। फ्रुट खाने, ल ल खाइदिउँ अब खाजा खाउँ ल बहिनी। ल ल यता पक्र न, तिमीले त उल्टा पक्र्यो नि खै।
ल सब्जी पनि आए। के आयो सब्जीमा?
छोला।
छोला।
बहिनी, ए के खाने? पुरी खाने?
ल चिया, छोला अनि पुरी। पुरी म त खाएको है, बहिनीलाई दिँदिनँ, दिन्न। म त खाएको है, तातो तातो पुरी दिन्न बहिनीलाई, म त खाएको है। मागेको र नि हेर न, दिन्न बहिनीलाई म त।
हजुर।
ल लिए साथीभाइ हो।
ल खाऊ, ल खान्न, ल ल म छोला पनि दिन्छु नि त। ल ल म पापा लिएर आउँछु ल बहिनी।
तातो न सुक्खा रोटी खाएको तिमी?
खायो बहिनी, खायो ल।
ऊ त सुक्खा रोटी पनि खाँदो रहेछ। बहिनीले के खायो? पुरी। खाऊ बहिनी खाऊ। म त खाइसक्ने आँटेँ है। फ्रुट खाउँ, फ्रुट खाउँ, फ्रुट खाइदिउँ, फ्रुट।
आँटा चाल्नुपर्छ नि,
के गर्नुपर्छ? त्यत्रो दिन घाम लाग्यो।
भोलि पनि चलाउनु।
ल खाजा पनि खाइसक्यो भनिदेऊ, खाइसक्यो भन्यो। ल अब चाहिँ हुन्छ काम कुरोको। तर अघि मैले भन्दै थिएँ नि, काम चाहिँ के कस्तो हुँदै थियो यो भिडियोमा छ है त, हेर्नुहोस् यो भिडियो। ल आज चाहिँ बुढियाले हातले आफैले काटेर बनाएको थुक्पा, त्यो पनि अर्ग्यानिक चुल्हामा।
त्यो पनि दाउरा।
ल अरूभन्दा पनि विशेष गरेर यो अहिले ग्यासको अभावमा चाहिँ नि चुल्हा चाहिँ यसरी बनाएर पनि चलाउनु सकिने रहेछ है गाइस। ल आज चाहिँ हाम्रो चाहिँ यस्तो चाहिँ फिलहाल चाहिँ सबैलाई थाहा भएकै कुरो, ग्यासको अभाव छ र बुढियाले चाहिँ आज ग्यास जोगाउनु अहिले फिलहाल चाहिँ यसरी दाउरा पनि चलाउँदैछ। दाउरा अहिले
त्यो पनि हो, मलाई मन पनि पर्छ हौ दाउरामा एकदम पकाउनु।
हाम्रो चाहिँ यहाँ काम भइरहेकोले गर्दा अलिक दाउराहरू निक्लिन्छ नि यसरी हो। अनि यो चाहिँ टिन काटेर जुगाडै हो, एउटा अङ्गेठी बनाएर दाउरा चलाउने हो।
यसरी दाउरामा पनि अर्ग्यानिक पाराले पकाएर खाँदा पनि हुन्छ। यसरी आँटाको थुक्पा सेकेर, ढकनीमा सेकेर यसरी काटेर बुढियाले थुक्पा बनाउँदैछ। र आजको होम सेड्युलमा चाहिँ अर्ग्यानिक चुल्हामा पकाएको आँटाको थुक्पा। ल, यसरी काटेर पहिला आँटाको डोलाई यसरी बेल्यो, त्यहाँदेखि ढकनीमा आमामा, यो चाहिँ के के हो?
यो गाजर, मासु।
मुला, मटर, लम्बेडा, गाजर र मासु, बिफ मासु। र यसरी माथि ढकनीमा बेलेर अलिअलि अक्राएर त्यहाँबाट काट्नु पर्ने हुन्छ होइन। त्यसरी चाहिँ ल प्रोसेस चाहिँ यो है। बेलेर ढकनीमा तातो एकछिन अक्राउने, अक्रेपछि यस्तो कक्रक्क पर्छ, त्यहाँबाट यसरी दुईटा तिनवटा खप्टाएर काट्दा पनि हुन्छ। यस्तो छ आजको होम सेड्युलमा अर्ग्यानिक चुल्हामा अर्ग्यानिक आजको लन्च। र तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। र तपाईँहरूकोतिर पनि ग्यासको अहिले अभाव नै होला। ग्यास अब कति दिनसम्म राम्रोसँगले अब पाउने होइन। र दाउरा छ भने चाहिँ यसरी अङ्गेटीमा बेसी झमेला पनि गर्नु पर्दैन। एउटा तेलको टिन ल्याएर यसरी काटेर मुख यसरी काट्यो, यसरी रड लगायो, अलिकति हावा छिर्ने दुलो बनायो यसरी हो, दुईपट्टि तिनपट्टि हो, ग्यास निक्लिने, दाउराको यसो धुवा निक्लिने र यसरी पकायो भने चाहिँ मिठो गरेर पनि पाक्छ। र हामीले पनि ग्यास बचाउने जुगाड हो यो अङ्गेठी, जुगाडको अङ्गेठी बनाएर मजाले पकाएर खान सक्नुहुन्छ। यो चाहिँ आजको भिडियो मेन चाहिँ यो रहनेछ आजको भिडियो है त। अन्तसम्म बनेर हेर्नुहोस् र मिठो परिकार बनाएर खानुहोस् यसरी नै अर्ग्यानिक चुल्हामा। हेर्दै गर्नुहोला यो ब्लग।
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, ain't never let you go. You're mine, oh, just so you know, you're mine for sure. Yeah, you're mine for sure. Yeah, ooh, you're mine for sure.
लो आयो अर्ग्यानिक थुक्पा। ओके साथीभाइ, मेरो चाहिँ हाम्रो चाहिँ आज अर्ग्यानिक थुक्पा जुगाड अङ्गेठी बनाएर ग्यास बचाउने उपाय गरेर बनाएको आजको हाम्रो अर्ग्यानिक थुक्पा अनि अर्ग्यानिक चुल्हा, जुगाड चुल्हा त्यस्तो रह्यो। अब खाना रेडी भए। आजको भिडियोमा तपाईँहरूलाई बिहान ब्रेकफास्ट, अहिले लन्च गरेर कस्तो पाराले जुगाड गरेर बनाएको चुल्हामा पकाएर खाँदै गरेको यो भिडियो तपाईँहरूसँग साझा गरेँ। I hope तपाईँहरूलाई मनपर्छ होला। भिडियो के कस्तो लाग्छ मिठो कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। र सबैजनाले यसरी नै अहिलेको फिलहालको वर्तमानमा ग्यासको अभावमा ग्यास जोगाएर अर्ग्यानिक चुल्हामा पकाएर कसरी खाने त्यो नै तपाईँहरूले जुगाड लाउनु होला। यति भन्दै आजको भिडियोलाई एन्ड गर्दै तपाईँहरूबाट बिदा भएँ। ल, खाना लागिरहेको छु आजको मिठो परिकार अर्ग्यानिक थुक्पा हातैले बनाएको, बुढियाले बनाए, मिठो गरेर खाने।
Excuse me.
अब तपाईँहरू पनि यसरी बनाएर खानुहोस्। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.